छिमेकी मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका राष्ट्राध्यक्ष सी जिनपिङ 2 दिन पछाडि काठमाडौँ आउँदै हुनुहुन्छ र यति बेला राष्ट्राध्यक्ष सी जिनपिङको सम्मानमा विभिन्न स्वागतद्वारहरू बनाएर उहाँलाई भव्य रूपमा स्वागत गर्ने तयारी काठमाडौँका विभिन्न सडकहरूमा हामी देख्न सक्छौँ र सुरक्षा व्यवस्था पनि अत्यन्त कडा गरिएको छ काठमाडौँमा। र नेपाली जनता यति बेला छिमेकी मित्र राष्ट्र चीनका राष्ट्राध्यक्ष सी जिनपिङको स्वागतका लागि आतुर भएर रहेको अवस्था छ र नेपालका विभिन्न सञ्चार माध्यमहरू, अधिकांश सञ्चार माध्यमहरूका हेडलाइनहरू राष्ट्रपति सी जिनपिङको भ्रमणका समाचारहरूले छापिएका छन्। टेलिभिजनका पर्दाहरू पनि यिनै विषयवस्तुहरूमा केन्द्रित भएर यति बेला प्रसारण र प्रकाशनको क्रममा रहेका छन्। र आज हामी अरनिको समाजका अध्यक्ष डाक्टर सर्वोत्तम श्रेष्ठसँग राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबाट पर्न सक्ने प्रभाव लगायतका विविध विषयमा छोटो कुराकानी गर्दैछौँ। सबभन्दा पहिले यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
चिनियाँ राष्ट्राध्यक्ष सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ, पर्सि उहाँ नेपाल आउँदै हुनुहुन्छ र चीनका राष्ट्राध्यक्षको यो 23 वर्षपछिको नेपाल भ्रमण हो। यो भ्रमणलाई अरनिको समाज कसरी हेर्दैछ?
अरनिको समाज एउटा गैर सरकारी संस्था हो। हामी सबै चीनबाट पढेर फर्केका नेपालीहरूको संस्था हैन। त्यसले गर्दाखेरि अब हामी सबै यसका सदस्यहरूको चाहिँ चीनप्रति एउटा अलि बेग्लै खालको भावनात्मक सम्बन्ध छ। एउटा आफू पढेको देशको राष्ट्राध्यक्ष राष्ट्रपति आउनु हुँदाखेरि अब आफ्नै नजिकको कोही मान्छे आएको जस्तो त्यो फिलिङ हुनु स्वाभाविकै हो र हामीले त्यसरी बुझेका छौँ।
जस्तो अब यो स्वागतको तयारी विभिन्न किसिमबाट हुन्छ, कसैले गेट बनाएर स्वागत गर्दैछन्, कोही अब पत्रकारहरू समाचार लेखेर त्यसको त्यो तयारीलाई अगाडि बढाइरहेका छन्, अरू कतिपय सङ्घ संस्थाहरूले चाहिँ सांस्कृतिक र्यालीहरू निकाल्ने लगायतका कुराहरू पनि गर्ने भनिरहेको अवस्थामा अरनिको समाज चाहिँ राष्ट्राध्यक्ष सी जिनपिङको स्वागतमा कसरी जुटिरहेको छ यति बेला?
अब यो राष्ट्रपतिको भ्रमणको निश्चितता बारे चाहिँ धेरै पछि मात्र थाहा भएको हुँदाखेरि अब हामीले अघि पछि गर्ने जुन अब यो मेडिकल क्याम्पहरू भयो अथवा चाहिँ जुन टक प्रोग्रामहरू यस्तो चाहिँ गर्न हामीले भएका छैनौँ, भ्याउने भएनौँ है।
हजुर
अब हामी चाहिँ एउटा कुनै ठुलो मिडियामा चाहिँ उहाँको स्वागतको लागि एउटा एड जस्तो निकाल्ने तयारीमा छौँ अहिलेको लागि।
हजुर, राष्ट्रपतिको यो भ्रमणलाई ऐतिहासिक हुन्छ भनेर दुवै देशका परराष्ट्र मन्त्रालयहरूले पनि प्रेस विज्ञप्ति जारी गरेर जानकारी गराएका छन्। त्यस्तै गरेर चिनियाँ राष्ट्रपतिको संवाद सचिवालयले पनि यो भ्रमण चाहिँ ऐतिहासिक हुनेछ र भ्रमण पश्चातको परिणाम चाहिँ यो एकदमै सुखद हुनेछ भनेर भनेको छ। यो के हो खासमा, कस्तो खालको सुखद परिणाम आउने हो, कस्तो खालको प्रभाव पर्ने हो, अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न।
अब यस्तो भन्नु पर्ला, राष्ट्राध्यक्ष राष्ट्रपति आउनु हुँदाखेरि उहाँकै सामु चाहिँ कुनै सन्धि सम्झौता नहुन सक्छ, तर के भने उहाँको यहाँको जुन आगमन छ नि त्यसले चाहिँ यो चीनले नेपालले बिर्सेको छैन, चीनको लागि नेपाल एउटा महत्त्वपूर्ण देश हो भन्ने यो सन्देश चाहिँ पक्का दिन्छ। र अब हामीले थाहा पाइहाल्यौँ राष्ट्रपतिको भ्रमण हुनुभन्दा एक महिना अगाडिदेखि नै यो चीनबाट चाहिँ विभिन्न स्तरका पदाधिकारीहरूको नेपाल आगमन भएको थियो। नेपालमा विभिन्न कुराहरू भए र अब दुई सरकारको बिचमा पनि अब पछिका भविष्यका सन्धिहरूको लागि, सम्झौताहरूको लागि, सहयोगको लागि चाहिँ धेरै कुराहरू भए। अब उहाँ यहाँ आउनु भनेको मैले भने साङ्केतिक रूपमा चाहिँ नेपाल चीनको लागि धेरै महत्त्वपूर्ण छ भन्ने एउटा सन्देश दिन्छ। र उहाँ आउनु भएपछि के हुन्छ त भन्ने यो चीन र नेपाल दुवै देशका जनताहरूको लागि चाहिँ एउटा उत्सुकताको विषय हुन्छ र त्यसकारण त्यो अनुसारको फलोअप पनि हुन्छ। त्यो अनुसार अब हुन सक्ने जुन अब शान्ति के हुन सक्ने सम्झौता सहयोगहरू छ त्यसमा चाहिँ पक्कै पनि अघि पछिभन्दा बढी गतिमा हुन्छ भन्ने मैले विश्वास दिएको छु।
हजुर, बीआरआईमा नेपाल सदस्य भएको छ होइन?
हजुर,
एउटा सदस्य राष्ट्रको नाताले बीआरआई परियोजनामा छिरिसके पछाडि नेपाली जनताका पनि धेरै अपेक्षाहरू छन् र चिनिया जनताले र चीन सरकारले पनि नेपाललाई सकेसम्म सहयोग गर्छु भन्ने कुरा आइसकेको अवस्था छ। र पछिल्लो पटक नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले बीआरआईको दोस्रो सम्मेलनमा सहभागिता जनाउँदा पनि नेपाल र चीन बीचको सम्बन्धलाई चाहिँ बीआरआई परियोजना मार्फत अझ सशक्त ढङ्गबाट अगाडि बढाउन सकिन्छ, चीनको विकासको फल चाहिँ नेपालीहरूले पनि प्राप्त गर्ने एउटा सुवर्ण मौका मिल्ने सम्भावना छ भनेर भनिएको अवस्था एकातिर हुँदाहुँदै पनि बीआरआई परियोजनामा सदस्य भएर पनि यति बेलासम्म चाहिँ खासै कुनै उपलब्धिहरू हासिल हुन सकिरहेको छैन। यो बीआरआई परियोजनाको बारेमा र बीआरआई परियोजनाबाट नेपालले लिन सक्ने लाभको बारेमा छोटो जानकारी गराइदिनुहोस् न।
अब बीआरआई जुन अब प्रस्तावना भन्छु म चाहिँ, अब नेपालीमा पहल भन्नेहरू पनि छन्, अब परियोजना भन्नेहरू पनि छन् होइन। म चाहिँ प्रस्तावना भन्न चाहन्छु चिनिया शब्दको अनुवादको रूपमा। अब त्यसलाई त्यो जुन अब चिनिया राष्ट्रपतिले विश्वसामु राख्नुभएको 6 वर्ष पुरा हुँदैछ, भइसक्यो भनौँ। अब यति समयमा नि हामीले चाहिँ सुरुको 4 वर्ष केही खास गर्न सकेनौँ। हामीले बीआरआईमा चाहिँ हस्ताक्षर गरेको 2017 सालमा, आजभन्दा 2 वर्ष अगाडि मात्रै हो। अब यी 2 वर्षहरूमा के भयो भन्ने कुरोमा नि अब हामी सर्वसाधारणलाई के लागिरहेछ भने सायद यो अन्तर्गत केही पनि खास काम भइरहेको छैन कि भन्ने विचार गरिरहेछौँ। तर अब हामी चिनिया मिडियामा विचार गर्ने हो भने मैले आफैले पनि चीनमा 8वटा जति परियोजनाहरू चाहिँ सञ्चालन भएका छन् भन्ने मैले पढेको छु। अब यसमा मैले भने एउटा दुई तिनवटा कुरा स्पष्ट पारिदिनु पर्नेछ। मैले बुझेको अनुसार चाहिँ बीआरआई होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाहिँ पहिलेको जस्तो एकतर्फी सहयोग होइन कि, यसलाई चाहिँ हामीले बुझ्न आवश्यक छ। यो चाहिँ एउटा सहकार्य हो, यसबारे प्रचार हुन आवश्यक जस्तो लाग्छ क्या। अब बीआरआई यो प्रस्तावना आयो, त्यसकारण अब चीनबाट हामी अझ धेरै सहयोग, एकतर्फी सहयोग पाउँछौँ भन्ने एउटा जुन सोचाइ हुनसक्छ कतिपयको, त्यो होइन भन्ने विचार गरौँ। यसमा चाहिँ यो हाम्रो सहकार्य भन्ने किसिमले बुझौँ, एउटा कुरो त्यो है। अनि अब बीआरआई सुरु गर्दाखेरि चीन सरकार आफैले पनि यसका 5 मोडा, 5 पक्ष छन् भनेर भनेका थिए होइन। अब तिनीहरूमध्ये चाहिँ अब राजनीतिक के अरे सहकार्यदेखि ल्याएर आर्थिक, मौद्रिक र यो सांस्कृतिकहरू कुरा पनि थिए। त्यसले गर्दाखेरि एउटा अन्यलको वातावरण तयार भयो संसारमा। अब चीनसँग जे गरे पनि त्यो बीआरआई नै हुने जाने हो कि अथवा के कस्तो हो होइन। अनि त्यसको लागि स्पष्ट पार्नको लागि करिब 1 वर्ष अगाडि चाहिँ चीनले अहिले के भनेको छ भने चीनसँग सम्बन्धित अथवा दुई तिनवटा देश अथवा क्षेत्रीय रूपमा पनि चीनसँग सम्बन्धित तर कनेक्टिभिटीसँग सम्बन्धित कुरालाई मात्रै अहिले बीआरआई भनेर सम्झौँ भन्ने कुरो एउटा आएको छ। यो कनेक्टिभिटी भनेको चाहिँ राजमार्ग होइन, हवाई मार्ग बाहेक अब सञ्चार मार्ग पनि यिनीहरूको निर्माण, यसलाई चाहिँ बीआरआईको हो भनेर सम्झौँ। अब यी कुराहरूलाई विचार गर्ने हो भने कामहरू हुँदैछ। अब यो एउटा सम्झौँ कि बीआरआई भनेको नेपाल र चीनको बिचमा बन्ने रेलमार्ग मात्रै होइन, जुन चाहिँ अहिले हामीले मिलिरहेछौँ। बीआरआई भनेको चाहिँ रेलमार्ग मात्रै होइन।
अब यति बेला चाहिँ हुन त कुन कुन विषयमा सहमति हुन्छ, सम्झौता हुन्छ भन्ने कुरा त खास गरी आएको छैन। त्यही पनि चर्चामा चाहिँ के छ भने केरुङसम्म ल्याइ पुर्याउने तिब्बतको रेललाई काठमाडौँसम्म जोड्ने परियोजनामा चाहिँ हस्ताक्षर हुन सक्छ भन्ने आङ्कलन मिडियाहरूमा पनि आएको छ, कूटनीतिक क्षेत्रका विज्ञहरूले पनि भन्नुभएको छ, सम्बन्धित क्षेत्रका विज्ञहरूले पनि यो कुरा चाहिँ भन्नुभएको छ। अब यदि त्यही हो भने र त्यो कनेक्टिभिटीको कुरालाई चाहिँ रेल सेवासँग जोड्ने हो भने चाहिँ यो राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पछाडि त्यो कनेक्टिभिटीलाई अझै सहज रूपमा जोड्न चाहिँ यसले बल पुर्याउने सम्भावना हुन सक्ला?
मैले अघि भने जस्तै चीनका राष्ट्रपतिको भ्रमण भएको हुँदाखेरि उहाँको भ्रमणपछि के कस्ता कामहरू भए यो चाहिँ हामी नेपालीहरूको लागि र चिनिया जनताको लागि पनि एउटा उत्सुकताको विषय हुन जान्छ। त्यसकारण हुन सक्ने भए चीन पक्षबाट चाहिँ सकेसम्मको यो कन्सिडरेसन चाहिँ पक्का हुनेछ। अब राष्ट्रपतिको भ्रमण हुनु र नहुनुमा फरक त्यही जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, नेपाल र चीन बीचको जुन सम्बन्ध हो, यो अब ऐतिहासिक सम्बन्ध भनिन्छ, हजारौँ वर्ष पुरानो सम्बन्ध भनिन्छ। यो भ्रमण पछाडि हामी दुई देशको सम्बन्धमा कस्तो खालको प्रभाव पर्न सक्ला, कसरी हाम्रो सम्बन्ध चाहिँ विकसित हुँदै जाला?
अब मुख्य कुरो चाहिँ कस्तो भने हाम्रो अवस्थामा हाल 50 वर्ष यतादेखि खासै ठुलो परिवर्तन आए जस्तो लाग्दैन कि विश्व रङ्गमञ्चमा चाहिँ। र यो 50 वर्षमा चीनको विश्व रङ्गमञ्चको स्थानमा चाहिँ धेरै ठुलो परिवर्तन आएको छ कि। यही कारणले गर्दाखेरि चीन र नेपाल बिचको सम्बन्ध पनि नयाँ उचाइमा पुग्ला भन्ने एउटा हाम्रो आशा हो। यदि अब चीन पनि 50 वर्ष अगाडि जस्तो स्थानमा थियो त्यही स्थानमा भएको भए हामीले नयाँ एक्सपेक्ट गर्ने कुरो केही पनि थिएन क्या। तर अब यो 50 वर्षमा हामी चाहिँ खासै विश्व रङ्गमञ्चमा खासै अगाडि बढ्न सकेनौँ, तर चीन चाहिँ धेरै अगाडि बढिसकेको छ है। त्यसले गर्दाखेरि अब चीनको चाहिँ हाम्रो दक्षिण एसियाप्रतिको नीतिहरूमा परिवर्तन आउला र केही नयाँ कुरा होला भन्ने हामीले आशा गरेका हौँ।
डाक्टर साहब, अरनिको समाजको तर्फबाट भन्नुपर्दा यो भ्रमणलाई ऐतिहासिक त भनिएकै छ होइन, भ्रमणपछिको परिणाम पनि ऐतिहासिक हुन्छ भनेर यति बेला मिडियामा आइरहेको कुरा जताततै सुन्नमा आएको छ। यो कस्तो खालको परिणाम चाहिँ आउला, त्यो केही आकलन गर्न सकिन्छ?
होइन,
ऐतिहासिक, कस्तो खालको ऐतिहासिक परिणाम?
अहिले भर्खर भनेकै कुराहरू अब चीन चाहिँ विश्व रङ्गमञ्चमा एउटा महत्त्वपूर्ण स्थानमा पुगिसकेको हुँदाखेरि चीनको चाहिँ दक्षिण एसिया सम्बन्धी र नेपाल सम्बन्धी नीतिहरूमा केही ठुलो परिवर्तन आउला र त्यो चाहिँ हिस्टोरिक, त्यो चाहिँ ऐतिहासिक होला भन्ने हामीले आशा गरेका हौँ।
हजुर हजुर। अहिले यो भ्रमणलाई चाहिँ आज दुई चारवटा अनलाइनहरू पनि मैले हेरेँ होइन डाक्टर साहब, त्यो अनलाइनमा के लेखेको छ भने चीनको दक्षिण एसिया खास गरी पाकिस्तान, भारत, नेपाल लगायतका देशहरूमा चाहिँ अलिक बढी प्रभाव भनेको प्रभाव भन्दा पनि चासो, उसको चासो चाहिँ यी देशहरूमा छ भनिरहेको अवस्थामा भ्रमण हुँदैछ। यो भ्रमण चाहिँ हामीले चीनले नेपाललाई जुन एउटा असल मित्रको रूपमा हेरिरहेको छ त्यही मित्रतालाई अझै प्रगाढ बनाउने हिसाबबाट यो भ्रमण हुन लागिरहेको हो कि अथवा चिनिया चासोलाई सम्बोधन गर्नको लागि मात्रै यो भ्रमण हुन लागेको के हुन सक्ला?
अब व्यक्तिगत हिसाबमा मैले भन्ने हो भने म यो विश्लेषक चाहिँ पक्कै होइन, तर के लागिरहेछ भने यो सी जिनपिङ राष्ट्रपति हुनुभएको 6 वर्षमा यो दक्षिण एसियामा प्रायः सबैजसो देशमा पुगिसक्नुभयो होइन, खालि नेपालै मात्र आउनु भएन क्या। यसको चाहिँ अर्को किसिमले चाहिँ व्याख्या हुन थाल्यो, नेपाल नआउनु भएको अरू केही कारणले हो कि नेपालसँग केही शत्रुता हो कि अथवा केही एउटा दूरी बन्न गएको हो कि भन्ने यो खालको जुन एउटा शङ्का छ नि, त्यो त्यसलाई हटाउनको लागि पनि जस्तो लाग्छ क्या मलाई।
हजुर। अनि बीआरआईलाई यति बेलासम्म भारतले समर्थन गरी नसकेको अवस्था, पाकिस्तान र नेपालले समर्थन गरेको र बङ्गलादेश लगायतका देशहरूले, श्रीलङ्का लगायतका देशहरूले पनि समर्थन गरिसकेको अवस्थामा अब यस पटक चाहिँ चेन्नईको भ्रमण गर्न सकेको खण्डमा बीआरआईमा चाहिँ भारतको सहभागिता हुन्छ भन्ने पनि हिसाबबाट पनि सी जिनपिङ भारत र नेपाल आउँदै हुनुहुन्छ भन्ने पनि कुराहरू सुन्न पाइएको छ। त्यो सत्य हुन सक्ला डाक्टर साहब?
होइन, अब मैले भने नि म विश्लेषक त होइन, तर मलाई के लाग्छ भने भारतले चीनबाट प्रस्तावित जुन प्रस्तावना बीआरआई छ त्यसमा चाहिँ हामीले जस्तै हस्ताक्षर नगरे पनि है चीन र भारत बिचको व्यापार बढिरहेकै छ होइन, र अब अरू सम्बन्धहरू बढिरहेकै छ। अब बीआरआईसँग कुनै अर्थमा सम्बन्धित एआइआइबी होइन, अब त्यसमा भारतको संलग्नता छँदैछ। त्यसकारण त्यो बीआरआईको हस्ताक्षरलाई हामीले किन यति धेरै महत्त्व दिइरहेछौँ होइन? अब उहाँहरूको चाहिँ भनौँ न 4चोटि भेट हुँदैछ होइन, त्यसपछि अनौपचारिक भेट नै दुईचोटि तेस्रोचोटि हुँदैछ भनेपछि यो त अति असाधारण सम्बन्ध अहिले नै विकास भइसकेको छ। हामीले चाहिँ किन त्यो बीआरआईमा साइन गरेको छैन भन्ने यसलाई ठुलो इस्यु बनाइरहेको छौँ जस्तो लाग्छ क्या।
हजुर। र डाक्टर साहब, अन्तिममा मैले यहाँलाई सोध्न छुटाएका र राष्ट्राध्यक्ष सी जिनपिङको भ्रमणका बारेमा केही भन्नै पर्ने कुराहरू जुन चाहिँ भनिन कि जस्तो लाग्छ भने ती कुराहरू पनि आउन डाक्टर साहबबाट।
के भने आधिकारिक रूपमा बुझ्ने मेरो केही उपाय नै छैन होइन, तर अब मेरो आफ्नो एनालिसिसमा चाहिँ यो हाम्रै कारणले भएको जस्तो लाग्छ क्या। अब 23 वर्षमा हामी कहाँ के के भए भन्दाखेरि राम्रा भन्दा दुःखदायी कुराहरू धेरै भयो क्या।
अब यो दुःखदायी समयमा चाहिँ हामीले अब उहाँलाई निम्त्याउने अथवा यहाँ ल्याएर उहाँलाई इन्टरटेन गर्ने त्यो अवस्था नै थिएन कि जस्तो लाग्छ क्या मलाई चाहिँ। हामीले जुन चिजलाई चाहिँ बिआरआईको प्रोजेक्ट होला भनेर सम्झेका छौँ र चिनिया पक्षले सम्झेको एउटै होइन रहेछ क्या है। अब म जस्तो भनौँ न, अब चिनमा अध्ययन गरेको, चिनको बारेमा बुझिराख्नुपर्ने मान्छे म पनि त्यही भन्ठान्थेँ, केही पनि भएन खै भन्थेँ होइन। तर अब जब चाहिँ चिनका नेपाली एक्सपर्टहरूसँग कुरा गर्दाखेरि होइन भइरहेछ, अब यिनीहरू यी प्रोजेक्टहरू पनि वास्तवमा बिआरआई अन्तर्गतकै हुन् भन्ने खालको कुरा गरेँ होइन। अनि मैले के भने अब म जस्तो चिनको अब विचार गर्ने मान्छेलाई समेत थाहा छैन भने अरू सर्वसाधारणलाई के थाहा होला, यो तिमीहरूको चाहिँ प्रचार प्रसारमा त ठुलो कमी आएकै हो, यो त तिमीहरूले मान्नु पर्यो होइन। अब चिनमा के अरे नेपालमा जे भइरहेछ चाइनाको पिपल्स डेलीमा मात्रै छापेर त भएन, नेपालको मिडियामा आउनु पर्यो, यो सही प्रचार प्रसार हुनु पर्यो, कस्तो खालको हो। त्यसकारण अब उहाँहरूको भनाइअनुसार कम्तीमा पनि अहिले 8वटा प्रोजेक्टहरू चलिरहेछ। त्यसमध्ये अब सबैले सुन्नुभएकै होला होङ्स शिवम सिमेन्ट भनेर जुन भनिरहेछौँ, त्यो त हामी सबैले सुनेका हौँ, तर त्यो चाहिँ बिआरआई अन्तर्गत भनेर हामीलाई थाहा थिएन होइन। अब त्यस्तै अर्को एक दुईवटा प्रोजेक्टहरू जुन हामीले दिनदिनै सुनिरहेको हौँ, अब जस्तै पोखराको भयो, त्यो एयरपोर्टहरूको पनि, त्यो पनि बिआरआई नै हो भन्नेमा छ क्या उहाँहरूको चाहिँ रिपोर्टिङ नै त्यसरी नै भएको छ। त्यस्तै अब यो रिङ रोडको जुन आधा भाग होइन, 13 किलोमिटर जुन अब फराकिलो बनाउने काम भएछ, त्यो पनि बिआरआई अन्तर्गत नै भएको हो भन्नेमा छ है, उहाँहरूको पनि त्यस्तो छ। तर अब नेपाली मिडियामा चाहिँ त्यो आएन क्या, त्यसमा चाहिँ अलिकति अब समस्या नै छ। अब यहाँहरूले चिनियाहरूको जे भनाइ छ तिनीहरूलाई पनि अब सही किसिमले यहाँ प्रस्तुत गरिदिनु भयो भने त्यो पनि एउटा मित्रता बढाउने एउटा कार्य हुनसक्छ।